हाम्रो देश नेपाल यस्तो देश हो जहाँ 4 वर्ष 3 वर्ष अगाडि भूकम्प गएको ठाउँमा जुन मान्छेहरूको घर लडेको थियो त्यसको पनि अहिलेसम्म घर बनाउन सकिएको छैन। तर कुकुर भने चाहिँ हाम्रो देशमा यस्तो दामी घरमा बस्छ। ल हेर्नुहोस्, मान्छेको चाहिँ हालत त्यो छ, कुकुरको चाहिँ हालत यो छ। ल अनि मलाई त बेला बेला यस्तो लाग्छ, हामी मान्छेको जुनीभन्दा त कुकुरको जुनी कति राम्रो नि। धनी धनीहरूका घरमा बस्न पाउँछन्, एकदमै सुख छ उनीहरूलाई। हेर्नुहोस् त ल, के को दुःख छ, कति आनन्द छ उसको मनमा। यस्तो आनन्द पो आनन्द त, यही आनन्दलाई त शुक्रराज शास्त्रीले स्वर्ग भनेको थियो, होइन र? ल हेर्नुहोस्, यही हो स्वर्गको नाम। कति आनन्द छ, यो स्वर्गको नाम हो। कुकुरै भए पनि उसको त्यस आराम गरेको बेलामा कुनै दुश्मन आयो भने उसले उतिखेरै उसको आत्माको रक्षा पनि गर्छ। ल हेर्नुहोस्, यस्तो राम्रो छ यो कुकुर बस्ने ठाउँ, यसरी सजाइएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, उँधोपट्टि मन्दिर पनि छ, पशुपति मन्दिर। ल हेर्नुहोस्, कुकुर बस्ने ठाउँ हाम्रो देशमा यस्तो छ है। मान्छे बस्ने ठाउँ त तपाईँहरूले देख्नु पनि भएको होला। यो भनेको व्यवस्था अज्ञानीहरूको काम हो।